योगपछि रिल्याक्सेसनमा जाँदैछौँ। शवासनमा पल्टिन सक्नुहुनेछ। आनन्दरी योगबाट पाएको शक्तिलाई, यो तातोपनालाई अब हामी एकछिन रिल्याक्सेसनमा शरीरमा सबै ऊर्जालाई तरङ्गित गराउनुपर्छ। हामी धेरै श्वासक्रिया गऱ्यौँ, वार्मअप गऱ्यौँ, व्यायाम गऱ्यौँ, योग गऱ्यौँ। अब तातो तातो शरीरलाई एकैछिन चिसो बनाउनु पर्ने हुन्छ। रिल्याक्सेसनमा जानुहोला। पुरा शरीरलाई शवासनमा रिल्याक्स रिल्याक्स यो जस्तै पगालिदिनुहोस्। पुरै शरीरलाई तलदेखि माथिसम्म निहाल्नुहोस्, माथिदेखि तलसम्म निहाल्नुहोस्। मलाई आनन्द हुँदैछ, मलाई शान्त हुँदैछ। मेरो शरीर शवासनमा एकदम घिउ जस्तै पग्लिँदैछ। पुरै हत्केला दायाँ बायाँ सर्लक्कै छोडिदिनुहोस्। खुट्टा दायाँ बायाँ पनि सर्लक्कै छोडिदिनुहोस्। पेटका भागहरू, छाती पनि सर्लक्कै छोडिदिनुहोस्। पिठ्यौँ, गर्दनको भागहरू पनि सर्लक्कै छोडिदिनुहोस्। घाँटीदेखि माथि सबै अङ्ग अङ्ग पाँचै इन्द्रियलाई सर्लक्कै छोडिदिनुहोस्। म शान्त हुँदैछु, म आनन्द हुँदैछु। सबै ध्यान जति श्वासमा लगाउनुहोस्। म आनन्दको अनुभूति गर्दैछु। भित्री हृदयले भन्नुहोला र म आत्म उपचार गर्दैछु। मेरो शरीरको नौद्वारलाई म शुद्धिकरण गर्दैछु। जति जति मेरो शरीर शुद्ध हुन्छ त्यति त्यति नै मलाई आनन्द र शान्तिको द्वार खोल्छ। मलाई आनन्द शान्ति पाउन म शरीरको नौद्वारको शुद्धिकरण गर्दैछु। भित्रबाट भन्नुहोला र शरीर रिल्याक्स आनन्दमा गएको पनि महसुस गर्नुहोला। हे परम आनन्द, हे परम चेतना, मेरो शरीरको नौद्वार आज पवित्र बनुन्। देखिने, बोलिने, सुनिने, खाने, श्वास चल्ने हरेक द्वारमा सत्यको प्रकाश झझल्किरहोस्। मेरो मनमा बसेका असत्य, डर, राग आज म यही समर्पण आफ्नै हृदयको नदीमा पखाल्दैछु। मेरो जिब्रोमा सभ्य भाषा आओस्, सत्य शब्द आओस्। मेरो आँखामा करुणा छाओस्। मेरो मनमा केवल शुभ ध्वनि पलोस्। मेरो मन शान्त आनन्द हुँदै जाओस्। हृदयले भन्नुहोला र मेरो हृदयमा शुद्ध प्रेम जागोस्। मेरो दुवै नाकको प्वालमा दिव्य प्राण शक्ति बगिरहोस्। हे भगवान, मेरो शरीर मन आज साँच्चीकै नादमा र शान्ति प्रेमको सङ्गीतमा गुन्जिरहेको छ। मलाई हजारौँ अविरल ऊर्जाको महसुस हुँदैछ। मेरो मन तरङ्गित तरङ्गित हुँदैछ। आफ्नो हृदयले निहाल्नुहोला, आफ्नो मन, दिमाग, शरीरलाई निहाल्नुहोला। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म बग्दै गरेको ऊर्जाको महसुस गर्नुहोला। हे परम आनन्द, मेरो शरीरमा बिस्तारै जुरुरुरुरुरु कम्पन जागिरहेको छ। झमझम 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 झमझमाइरहेको छ। मेरो शरीरभित्र धारा प्रवाह ऊर्जा बगिरहेको छ। मैले चाहेर पनि रोक्दिनँ। यदि मैले यो ऊर्जालाई रोकेँ भने मेरो शरीरका द्वारहरू शुद्ध हुँदैनन्। मैले मेरो शरीरको तरङ्गलाई मात्रै निहालिरहेको छु। हे मेरो शक्ति, म आफैभित्र बगेर मेरो शरीरलाई शुद्ध गर्दैछु। आँखाबाट बगेका आँसुलाई पनि निहाल्नुहोला। यो मेरो आँसु कमजोरी होइन, म भित्रका दुःख, म भित्र भोगेका पीडालाई धोएको हो।
म भित्र कैयौँ वर्षदेखि थिचिएका वेदनाहरू, भोगेका दुःखहरू, अदृश्य आफन्त इष्टमित्रले दिएका पीडाहरू आज म पानी जस्तै आँसु बगाएर मेरो शरीरबाट नौद्वारलाई खुलाउँदैछु, हृदयलाई सफा गर्दैछु, मेरो मन पनि धुँदैछु। मलाई हल्का हल्का भएको छ, शान्त भएको छ। आज म सत्यमा समर्पित छु। आज म प्रेममा विलीन छु। आज म आत्मामा शुद्ध बनेर आफ्नै आत्मामा टेकेर उठ्न खोज्दैछु। भित्री हृदयलाई साँची राख्दै भन्नुहोला, मेरो तन, मेरो मन, मेरो दिमाग नौै द्वारलाई शुद्ध गर्दैछु। म आत्मा हुँ, म चेतना हुँ, म दियो हुँ, म शक्ति स्वरूप छु। मेरा बग्दै गरेको आँसु, धड्किँदै गरेको मुटुलाई बोध गर्दैछु। म भित्र कैयौँ वर्षदेखिका वेदनालाई, म अदृश्य पीडाहरूलाई आज बगिरहेको आँसुमा समर्पित भएर म पखाल्दैछु। हे मेरो म आज नौद्वारको सत्य बाणीमा हराउँदै आफूलाई नै समर्पित गर्दैछु। शरीरलाई तरङ्गित भएको महसुस गर्नुहोला। मेरो तन, मेरो मन, मेरो दिमाग शुद्ध हुँदैछ। मेरो चेतना पनि खुल्दैछ। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म निहाल्नुहोला। मेरो मन, मेरो कर्म आजबाट साँच्चीकै शुद्ध हुँदैछ। आजबाट मैले नसोचेका सारा काम पनि बन्दैछ। आज मैले नसोचेका सारा कामहरू पनि मेरो बन्दै बन्दै जानेछ। म सत्यको बोध गर्दैछु। भित्री हृदयले भन्नुहोला, आज मेरो भित्री संसारको ढोका खुलाउँदैछु। म भित्रको धुलो हटाउँदैछु। म भित्रको दुःख रोग शोकलाई गलाउँदैछु। पुरानो चोटलाई म बिर्सिँदैछु। म प्रकाशको साथसाथै म पग्लिँदैछु। आज म पुरा अस्तित्व भइसकेको छु। म कहीँ कसैको लागि प्यासीको मूल बन्दैछु। म करुणाको सागर बन्दैछु। म भित्र कुनै रोग छैन, म भित्र कुनै शोक छैन, मात्रै शान्त छु। म प्रकाश जस्तै बल्दैछु। म आजबाट जागृत हुँदैछु। आफ्नो चेतनालाई म भरपुर तरिकाले जगाउँदैछु। हे मेरो शक्ति, हे मेरो ऊर्जा, म आफूभित्र बिस्तारै श्वास तान्दै छोड्दै गरेर आफूभित्रै हराउँदैछु। जति जति श्वास तान्न सक्छु त्यति त्यति आनन्द भेट्छु। जति जति श्वास फ्याँक्न सक्छु मेरो नवद्वारलाई खुल्दै जान सक्छु। मेरो शरीरका नवद्वार प्रकाशले स्नान गर्दैछु। आँखाले शान्ति र सत्य देखोस्, कानले सत्य वाणी सुनोस्, जिब्रोले पवित्र शब्द बोलोस्, हृदयमा सबैप्रतिको करुणा फैलियोस्। मेरो शरीर हल्का कम्पन आउँदैछ। सत्यको बोध गर्दा म स्वीकार गर्दैछु। मेरो मनलाई स्पर्श गर्दैछु। म आफ्नै हृदयभित्र समर्पित हुँदैछु। बगोस् आँसु, म रोक्दिनँ। मेरो आँसु बग्नु नै मुक्तिको द्वार हो। हे आत्मा, म आज पुरा अस्तित्वलाई देख्दैछु। आफूभित्र उज्यालो उज्यालो लाइट बलेको महसुस गर्नुहोला। मेरो हृदयमा लाइट बल्दैछ, मेरो निधारमा लाइट बल्दैछ। म अँध्यारो अन्धकारबाट बाहिर निस्किँदैछु। आज म पुरानो पीडालाई बगाउँदैछु। म शुद्ध भएको छु, म जागृत भएको छु। म सत्यको प्रकाशको अविरल वर्षमा विलीन छु।
म शान्ति हुँदैछु, म आनन्द आनन्द हुँदैछु। यो आनन्द मेरो जीवनको अन्तिमसम्म रहनेछ। यो आनन्दले मेरो जीवनलाई साँच्चीकै जागरुक गराउनेछ। मेरो शरीरका प्वालहरू आजबाट शुद्ध भएका छन्। म भित्र चलिरहेको हल्का कम्पन, म जागरण मेरो सङ्केत हो। हे ऊर्जा, हे आफूभित्रको शक्ति, म पुरै आफ्नै शक्तिमा समर्पित छु। मेरो हृदय शुद्ध भइसकेको छ, मेरो मन निर्मल भइसकेको छ। म आत्मा जागृत गर्दैछु। म भित्रको शिव शक्तिले मलाई जुरुर गराउँदैछ। आज म सत्य, प्रेम, करुणाको शान्तिमा हराएको छु, पूर्ण रूपमा विलीन भइसकेको छु। म शान्त छु। मेरो आँखा, कान, नाक, छाला, जिब्रो पुरै शुद्ध भएको छ। मेरो शरीर पुरा दीप जस्तै बल्दैछ। म भित्र भएका हजारौँ पीडा दर्द आज आँसुले बगाउँदैछ। म शान्त छु, म आनन्द छु। म बग्दै गरेको आँसुलाई निहाल्दै आफूभित्र नै छिर्दैछु। हे मेरो म, मेरो शरीरका पुरा हृदय तलबाटका प्वालहरू पनि म शुद्धिकरण गर्दैछु। मेरो तलदेखि माथिसम्म, माथिदेखि तल खुट्टाको पाइतलासम्म पुरै शरीर शुद्ध शुद्ध भइसकेको छ। म आनन्द आनन्द आनन्दमा हराउँदैछु। आजबाट मेरो यो शक्तिले मेरो जीवनलाई धन्य पार्नेछ, पुण्य पार्नेछ। म साँच्चैकै सेवा, करुणा, प्रेमी भइसकेको छु। आफ्नो लागि साधना, अरूको लागि सेवामा बगिरहेको छु। हे माता पिता, हे गुरु, हे भगवान, हजुरहरूको आशीर्वादले आज म सत्यको कर्म गर्दैछु, म सत्यको बोध गर्दैछु। मेरो लागि आजबाट म भित्रको गुरुलाई साथ लिँदै म आफूभित्रको भगवानसँग विलय हुँदैछु। मेरो शरीर मन्दिर हो, म भित्र बल्ने दियो भगवानको कृपा हो। आजबाट मेरो ब्रह्म देवताले खुट्टालाई सुरक्षित राख्नुहुन्छ, विष्णु देवताले हृदयलाई सुरक्षित राख्नुहुन्छ, महेश्वर देवताले दिमागलाई शुद्धिकरण गर्नुहुन्छ। म आज भगवानलाई साँची राख्दै म सकेसम्म कसैलाई झुटो बोल्ने छैन, सबैलाई सत्यको बोध गराउने छु। म आफू स्वस्थ भएर, आफू मस्त भएर अरूको सेवा गर्नेछु। आजबाट म एउटा शक्तिको सागर बनेको छु, एउटा ज्ञानको दीप बनेको छु, म ऊर्जाको स्रोत बनेको छु। अब सबैलाई हामी आत्मग्लानीका साथ माफी दिन्छौँ। आई आफन्त इष्टमित्रलाई पनि आहामा ल्याउनुहोस्। हे मित्र, हजुरको र हाम्रो सम्बन्ध अपार छ। आवश्यक परे सङ्ग गर्छु, नत्र म एक्लै भए नि वनको बाघ झैँ हिँड्छु, तर म असत्यमा लाग्दिनँ। हे मेरा मातापिता, हजुरहरूलाई कहीँ कतै अन्जानमा दुःख दिएको छु भने पनि मैले क्षमा प्रार्थी छु। हजुरको आशीर्वाद बिना मेरो भलो हुँदैन। हजुरको आशीर्वाद सदा सर्वदा बर्सिरहोस् भन्नुहोस्। आफ्ना सन्तान सन्ततिलाई पनि याद गर्नुहोस्। हे मेरा सन्तान हो, तिमीहरू सत्यको बोध गर्छौ भने मेरो शक्ति र ऊर्जा हो। यदि तिमीहरूले मलाई बुझ्दैनौ भने पनि कुनै दिन बुझ्नेछौ, त्यो दिन ढिलो हुनेछ। तिमीहरूको जय जयकार होस् भन्नुहोस्। र छिमेकी इष्टमित्रलाई पनि आहामा ल्याउनुहोस्। हे छिमेकी मित्रहरू हो, हजुरहरूको साथले नै म उठेको पनि छु, हजुरहरूको नजरले पनि म ढलेको पनि छु। साँच्चीकै मेरो छिमेकी इष्टमित्रहरू मेरो खुसीमा हजुरहरू अघि पछि गर्नुहुन्छ भने हजुरहरू मेरो ऊर्जा हो, शक्ति हो, दुःखमा काम लाउनुहुन्छ भने पनि, नत्र भने हाम्रो सम्बन्ध झुटको छ भने मेरो दुःख सुखमा साथ छुट्यो भने हजुरहरूलाई पनि क्षमा प्रार्थी छु। चाहिँदा साथ लिन्छु, नचाहिँदा म आशीर्वाद दिन्छु। धन्यवाद छिमेकी धन्यवाद छिमेकी भन्नुहोला र आफूलाई ज्ञान दिने गुरुलाई पनि, हे गुरु, हजुरको आशीर्वादले म आज सत्कर्ममा लाग्दैछु, आफ्नै जीवन जिउने कला सिक्दैछु, हजुरको आशीर्वाद, हजुरको आशीर्वाद बर्सियोस्। म हजुर नहुँदो हो त म कसरी जीवनयापन गर्थे। गुरु, मातापिता, हजुरहरूको आशीर्वादले धन्य पुण्य भएको छ। अबबाट म सत्कर्म गर्नेछु। भित्री हृदयले क्षमा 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 माग्नुहोला गुरुहरूसँग। र धेरैभन्दा धेरै दुखी, गरिब, दुखी, पीडितहरूको बीचमा हराउँदै एउटा सेवा सहयोग आफू प्रेमी बनेको कल्पना गर्नुहोला। र अबको दिन मैले जति पनि सङ्घर्ष गर्छु, बाँकी मैले अरूको उद्धार गर्नेछु। हे मेरो म संसारभरि रहनुभएका दुखी, गरिब, पीडित, रोगी, बिरामीलाई पनि जय जय होस्, यो ज्ञानले छोस्। धनीले त धेरै पैसा खर्च गरी जीवनलाई किन्नुहुन्छ, गरिबले त यही ज्ञान पनि लिन सकेको छैन। हे भगवान, धरतीमा भएका चारै जमात मान्छेलाई यो ज्ञानले छोस्, आनन्द होस्, सबैलाई शान्ति होस्, सबैलाई शान्ति होस्। म आजको दिन सकेसम्म उद्धार गर्नेछु, सेवा गर्नेछु, करुणा गर्नेछु भन्दै सबैको जय जयकारको कामना गर्दै हातलाई रगड्नुहोस्, आँखामा डोरो सेकिदिनुहोस् र सङ्कल्प गर्नुहोस्, म सत्यको बोध गर्नेछु, म आफ्नै खोज गर्नेछु, म झुटलाई त्याग्नेछु भन्दै बिस्तारै आँखा खोलेर कोल्टो परेर उठ्नुहोस् र आँखा खोल्दा मैले सत्यको संसार हेर्नेछु भनेर आँखा खोल्नुहोला।